सन्तोषजी, यति बेला तपाईँकै पालिकाको विषय जो एउटा यज्ञको नाममा दलितको घरै उठीबास गराइयो,
त्यो दीपक मरिक भन्ने जुन व्यक्ति जहाँ घर बनाएको थियो त्यो एलानी बास बसाइ सराई र भेदभावमा फरक छ नि।
हजुर, उठी जग्गा के फरक छ?
भेदभाव भनेको उहाँसँग हेला गर्ने, उठीबास भनेको उठाइदिने, घर तोडिदिने, पठाइदिने, जहाँ गयो त्यहाँ गयो।
तर त्यहाँ देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
त्यहाँ देख्दा मलाई त एक ठाउँबाट अर्को ठाउँमा बसाइदिने।
जग स्थलमा चाहिँ एउटा दलितको घर छ अनि दलित बसिरहेको स्थलमा चाहिँ जग कसरी गर्ने, त्यसकारण दलितलाई यहाँबाट हटाउनु पर्छ।
यो घटना मलाई दुःखदायी लाग्छ र अप्रिय लाग्छ।
धर्मावलीहरूले मान्ने के हो भन्दाखेरि भगवद् गीता पुराण मान्छौँ, भगवद् गीताको कुनै अध्यायमा लेखेको छ दलित भनेर, अनि किन समाजमा यो खैलाबैला त, किन यो भेदभाव?
त्यही त
दर्शकबिन नमस्ते, नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला हाम्रो समक्ष हुनुहुन्छ लोसपाका सिरहा जिल्ला कार्य समिति सदस्य तथा औरही पालिकाका स्थानीयवासी सन्तोष यादवजी। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
तपाईँको खबरबाट सुनिरहेका सम्पूर्ण श्रोतावृन्दलाई हाम्रो तर्फबाट नमस्कार।
सन्तोषजी, यति बेला तपाईँकै पालिकाको विषय जो एउटा यज्ञको नाममा दलितको घरै उठीबास गराइयो भन्ने खालको गाउँपालिका अध्यक्षजीमाथि आरोप पनि रहेको थियो र यति बेला उहाँलाई जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता भइसके पछाडि हिजै 5 दिनको म्याद पनि थप गरिएको छ। अब हजुर स्थानीय बासिन्दा त्यहाँको हुनुहुन्छ, यस घटनालाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
हेर्नुहोस्, त्यहाँ यथार्थ कुरा के हो भनेपछि त्यो दीपक मरिक भन्ने जुन व्यक्ति जहाँ घर बनाएको थियो त्यो एलानी जग्गा हो।
हजुर,
नेपाल सरकारको जग्गामा औरहीमा करिब 52 बिघा जग्गा एलानी छ।
यसलाई
तर अहिले मलाई लाग्छ कि युवा पुस्ता जुन बिग्रिरहेछ त्यसको खेल्नको लागि पनि एलानी जग्गा छैन। अध्यक्षले योभन्दा अगाडिका पूर्व अध्यक्ष उहाँ पनि पत्र काटेर कतिचोटि जानुभयो तर खाली भएन ठाउँ। उहाँ मेयर अहिले जुन अध्यक्ष हुनुहुन्छ वर्तमान शिवजी यादव, उहाँले पनि पत्र काट्नु भएछ, दुई दुई तिन तिनपल्ट पत्र काट्नु भएछ, कसैले खाली गरेको छैन। अर्को कुरो, योभन्दा अगाडि केही अगाडि त्यो बाटो बनाएको थियो, त्यो बाटो औरही गाउँपालिकामै पर्ने पिप्रासम्म बाटो जुन जोड्यो त्यति बेला जुन जुन घर पर्यो बाटोमा त्यो पनि तोडेको छ। त्यति बेला उहाँको दीपक मरिकको घर परेन त्यो बाटोमा। अहिले उहाँ त्यो बाटो सञ्जय यादवको संसदीय कोषबाट कालोपत्र हुनेमा परेको छ। त जति बेला जस्तो जस्तो आवश्यकता परेको छ औरही गाउँपालिकालाई त्यस्तै हिसाबले घर पनि तोड्दै गरेको छ, उठीबास गरेको छैन। तर मलाई दुःख कहाँ लागेको छ भनेपछि नेपालका सांसद, प्रदेश सांसद होस् या सङ्घीय सांसद होस्, उहाँहरूले जुन आवाज उठाउनुभयो त्यो मलाई धेरै दर्दनायक र दुःख लागेको के छ भने उठीबास, बसाइ सराई र भेदभावमा फरक छ नि।
कहाँ दुःख लाग्यो तपाईँलाई?
उहाँ भेदभाव भनेको उहाँसँग हेला गर्ने, उठीबास भनेको उठाइदिने, घर तोडिदिने, पठाइदिने, जहाँ गयो त्यहाँ गयो।
के फरक छ?
तर बसाइ सराई, उहाँ बसाइ सराई भनेको एक ठाउँबाट अर्को ठाउँमा बसाइदिने।
तर त्यहाँ देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
त्यहाँ देख्दा मलाई त एक ठाउँबाट अर्को ठाउँमा बसाइदिने गरेको छ, उहाँलाई हरेक सेवा सुविधा दिएको छ। अर्को कुरो, उहाँ दीपक मरिकलाई जुन केही मान्छेहरूले भनिरहेछ या प्रदेश सरकारले को सांसदले भनिरहेछ कि उहाँ प्रदेश सरकारको बजेटमा घर बनेको छ भने जनता आवास कार्यक्रममा, जनता आवासको कार्यक्रममा नियमावलीमै छ कि जुनसुकै दलित होस् त्यसको आफ्नो नम्री पट्टामा घर बनाउनु पर्ने कि नेपाल सरकारको जग्गामा गएर घर बनाइदिने। त्यहाँ पनि गल्ती भएछ, सुरुमै गल्ती भएछ।
तर सुकुम्बासी त बस्न त पाइयो नि।
बस्न पाइन्छ तर त्यो नियममा त प्रदेश सरकार त्यति बेलै नियममा त्यो ल्याउनु परेन नि कि व्यक्तिगत जग्गा हुनु पर्यो, त्यसमा मैले पक्की घर बनाउँछु। अनि त्यति बेला पक्की घरको आयोजनामा नियममा राखिदिने कि व्यक्तिगत जग्गा हुनुपर्ने र त्यो व्यक्तिगत जग्गा नभई त्यो पक्की घर अहिले नेपाल सरकारको जग्गामा बनाइदिने, त्यो त भएन नि। त्यति बेलै गल्ती भयो
तर सन्तोषजी, त्यहाँ के बाहिरिएको छ भन्दाखेरि अध्यक्षजीले हटाउनु भयो वा हटाउनु भएन त्यो एउटा विषय होला, तर त्यहाँ स्पष्ट के देखिन्छ भन्दाखेरि त्यो जग आयोजना गर्ने बजरङ्गी बाबा उहाँले के भन्नु भन्दाखेरि यो जग स्थलमा चाहिँ एउटा दलितको घर छ अनि दलित बसिरहेको स्थलमा चाहिँ जग कसरी गर्ने, त्यसकारण दलितलाई यहाँबाट हटाउनुपर्छ भनेर चाहिँ त्यो घर हटाइएको भन्ने कुरा आइरहेको छ।
आइरहेछ, तर त्यो सत्य तथ्य होइन।
के हो यो? के हो
हेर्नुहोस् त, दलित बसेको ठाउँमा हामी जग गर्दैनौँ भनेपछि त्यो कुरो होइन। त्यहाँ त्यो दलितको घर, त्यो मैले भने नि कि 52 बिघा जग्गामा अहिले औरहीमा जग लगाउने ठाउँ कहाँ छ त्यो हेराइदिनुहोस् न मलाई। त्यहाँको जनता सेवकहरू, त्यहाँका मतलब प्रतिनिधिहरू ठाउँ छैन, यत्रो ऐलानी जग्गा हुँदा पनि ठाउँ छैन। तर त्यो घर जुन बनाउन लागेको छ नि, मेला लगाउने, जग लगाउने, यज्ञ लगाउनेमा त्यो ठाउँमा परेको रहेछ। तर मलाई लाग्छ कि त्यहाँ जति परेको यादवको घर भए पनि टुट्थ्यो होला, ब्राह्मणको घर भए पनि खाली गर्ने। अहिले अब यस्तो समस्या छ भने म हेल्प गरिदिन्छु, त्यो त हेल्पै हो नि एउटा सामाजिक लेभलले। ऊ दीपक मरिक पनि एउटा हिन्दू नै हो, त्यो भगवान्को पूजा गर्ने नै हो, उहाँले पनि दीपावली गर्नुहुन्छ, हरेक पर्व गर्नुहुन्छ भने उहाँले सर दिएकोमा उहाँलाई आपस दिक छैन, अप्ठ्यारो छैन। तर उहाँको जुन दलित आयोगको ठेकेदारहरू छ उहाँलाई धेरै आपत छ। तर दलित आयोगको ठेकेदारलाई म भन्न चाहन्छु या सांसदलाई भन्न चाहन्छु कि अहिलेसम्म तपाईँ त्यहाँ उठीबास छ कि बसाइसराई छ त्यो गएर हेर्नु, र त्यो दीपक मरिक भोकै मरिरहेछ कि 1 किलो चामल लिएर गएको होइन होला। मलाई लाग्छ जुन सांसदले आवाज उठाएको छ त्यो सांसदले 1 किलो चामल लिएर त्यसको घर पुगेको छैन, तर त्यहाँ हावाको भरमा, कसैको मिडियाबाजीको भरमा सुनेर आवाज उठाइदिने, यो त भएन नि। त्यो उठीबास भएको छ भने त्यहाँ गएर त्यसले बसाउनु पर्यो, सांसद हो, जिम्मेवार व्यक्ति हो, त्यसले बसाइदिनु पर्यो। तर नबसाइकन एकैपल्ट उठीबास गर्यो भनेर भन्नु, यही कुरा बालेन शाहले जुन नेपाल सरकारको जग्गा खाली गरायो, बालेन शाहले आफ्नो जग्गा त खाली गराएन, नेपाल सरकारको जग्गा खाली गरायो। त्यति बेला त्यहाँ दलित आयोग र यो सांसदहरू कहाँ थियो त? कहीँ आवाज उठेन। यो यत्रो दलित उठीबास भयो, कहीँ व्यवस्थापन गरेको छ बालेन शाहले? तर औरीको मेयरले त व्यवस्थापन पनि गर्यो।
तपाईँको मान्नेमा यो के लाग्छ, यो घटनालाई, यो घटना के होला?
यो घटना मलाई दुःखदायी लाग्छ र अप्रिय लाग्छ। भोलिका दिनमा हाम्रो जुन रिलेसन छ, मृत्युमा आउने, हाम्रो मलामी जाने, बिहेमा आउने जुन छ नि हाम्रो मानवको नाता, म दलितले सम्बोधन गर्दिनँ त्यसलाई, जुनसुकै होस् दलितलाई सम्बोधन गर्दिनँ।
एउटा सम्प्रदाय, एउटा भावना
मानवको नाताले जुन हाम्रो मलामी जाने, भोज भतेरमा आउने, शादी बिहामा आउने, यो प्रथामा हामीहरूलाई दूरी बढ्छ। जस्तै उदाहरणको लागि म भन्दैछु, उग्रनारायण सरले व्यवस्थापन गर्नुभएको थियो आफ्नो हिसाबले कि यहाँ दलित बस्छ, यहाँ यादव बस्छ, यहाँ भन्छ, तर उहाँलाई पनि धेरै खेप्नु पर्यो, धेरै दुःख भयो। त्यस्तै भोलिका दिनमा मानौँ कि अरू समाजले पनि उहाँहरूलाई
होइन। भगवानपुरको विषय तपाईँले जोड्नुभयो नि, त्यहाँ प्ले कार्डमा स्पष्ट लेखेको थियो यहाँ दलित समुदाय बस्ने, यहाँ यादव समुदाय बस्ने, तर फेरि त्यो एकै ठाउँ थिएन है सन्तोषजी, छुट्टा छुट्टै थियो। भन्नुको अर्थ के थियो भन्दाखेरि उहाँले एउटा क्राइटेरिया छुट्याइदिनु भयो, त्यो भेदभाव हो, त्यो भेदभाव हो।
हजुर सुन्नु न, त्यहाँ दुःख मैले यो भनिरहेको छु, भेदभाव हो। म दलितै शब्द बुझ्दिनँ। दलित भनेको के हो? दलितलाई आफूलाई दलित किन सम्बोधन गर्छ उनीहरू? मानव हो नि। दलित जुन दलित भनिरहेछ आफूलाई, चाहे जुनसुकै व्यक्तिले उसलाई सम्बोधन गरेको छ दलित शब्दले, त्यो शब्द मलाई पटक्कै मन पर्दैन। किनभने दलित
दलित कसले बनाइदिएको तपाईँको मानेमा भन्नु?
सुन्नु न, जसले क्यारेक्टरिया छुट्याएको होला त्यो मलाई दुःख राम्रो लाग्दैन, किनभने त्यो दलित शब्दले उहाँहरूलाई सम्बोधन नगर्नुहोस्। दलितको परिभाषा के हो? दलित भनेको के हो? दलित त म बुझ्दिनँ,
मलाई एउटा कुरा बताइदिनुहोस् त तपाईँ सन्तोषजी, यो औरीको पालिका धर्मसँग जोडिएको विषय, महायज्ञसँग जोडिएको विषय, त्यसकारण हामी हिन्दू धर्मावलीहरूले मान्ने के हो भन्दाखेरि भगवद् गीता पुराण मान्छौँ।
सबै मानव हो। हजुर
भगवद् गीताको कुनै अध्यायमा लेखेको छ दलित भनेर?
छैन,
अनि किन समाजमा यो खैलाबैला त, किन यो भेदभाव?
त्यही कुरा त म अहिले
आखिर हिन्दू धर्म मान्ने व्यक्तित्वहरूले नै किन दलित छुट्याइरहेका छन्?
हिन्दू धर्मले कहिले पनि दलित भनेको होइन। हिन्दू धर्मावलम्बीका गुरुहरू जुन छ त्यसको मुखारबिन्दुबाट कहिले पनि तपाईँ सुन्नुभयो होला दलित भनेर होइन। उहाँहरूले कहिले दलित छुट्याएको छैन। तर औढीको विषय जुन मरीको घर हटायो भनेर योभन्दा अगाडि वर्ष जुन बाटो बन्यो नि, जति जति आवश्यकता परिरहेछ औरही गाउँपालिकालाई त्यति त्यति घर मात्रै हटाइरहेछ र तोडिरहेछ ऐलानी।
तपाईँको मान्नेमा शिवजी यादवजी निर्दोष हुनुहुन्छ?
त्यहाँको यथार्थ स्थिति हेर्दा, यथास्थिति हेर्दा उहाँले पत्र काटेर पनि सम्झाउनु भएको छ र उहाँको स्थानीय सरकारको अधिकार पनि छ कि नेपाल सरकारको जग्गा संरक्षण गर्नलाई। अर्को कुरो उहाँलाई जुन व्यवस्थापन नगरेको भए मलाई गलत लाग्थ्यो, तर उहाँले व्यवस्थापन गरेको छ त अहिलेसम्म मलाई निर्दोषै लागिरहेछ उहाँले विचारमा, किनभने उहाँले व्यवस्थापन नगरेको भए उहाँ दोषी हुन्थ्यो।
तपाईँको
उहाँले व्यवस्थापन छ, उहाँले व्यवस्थापन गरिदिएछ, त्यही भएर त्यो निर्दोष हो, निर्दोष हो, निर्दोष।
विचारमा निर्दोष। ल सन्तोषजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अरू आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ औरी पालिकावासी?
तपाईँलाई पनि धन्यवाद। आम जनसमुदायलाई पनि भन्न चाहन्छु कि यस्तो खैला बैला नमचाइदिनुहोस्। सांसदहरूलाई पनि भन्न चाहन्छु यथास्थिति र स्पोर्टमा गएर हेरेर कुनै कुरो सांसदमा आवाज उठाइदिनुहोस्। र जनतालाई पनि आग्रह गर्न चाहन्छु कि हामी मानव हो र धर्मको नाममा लडाइँ नगरौँ, जातको नाममा लडाइँ नगरौँ। हामी एकबद्ध भएर कुनै काम सामाजिक कार्य भइरहेछ भने हामी उसलाई सहयोग गरौँ, सद्भाव राखौँ। यति मेरो आग्रह छ।
धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र तपाईँको माध्यमबाट सुनिरहने सम्पूर्ण जनतालाई धन्यवाद।